भक्तजन, कलीमा मनुष्य चोला त पायौँ, तर हामीले हरिनाम सङ्कीर्तन, कथा प्रवचन, गङ्गा स्नान, भगवानको साँझ बिहान आरती, तीर्थ व्रतमै अमूल्य जीवन बिताउनुपर्छ। कलौ केशव कीर्तनम, कलीमा भागवतभन्दा ठुलो कलौ केशव कीर्तनम, कलीमा भगवानको हरिनाम सङ्कीर्तन जस्तो ठुलो केही पनि छैन। यसलाई कुनै लगनी लाग्नुपर्ने छैन, कुनै धन खर्च गर्नुपर्ने पनि छैन, कुनै केही जमघट गर्नु पनि पर्दैन छैन। हिँड्दा डुल्दा कति सजिलो। हजुरहरूले भित्र काम गर्नुहुन्छ, गाईको सेवा गर्नुहुन्छ, खेतबारीमा खेतीबाली लगाउनुहुन्छ, हिँड्नुहुन्छ, डुल्नुहुन्छ, जही पनि गर्नुहुन्छ, अति सजिलो छ। कलौ केशव कीर्तनम, व्यर्थमा फाल्टु गफ गर्नुभन्दा भगवानको गुणगान कलौ केशव कीर्तनम, भगवानको कीर्तन गाउन कति सजिलो छ। मनमा लिनुहोस्, आनन्द लिनुहोस्, श्रीकृष्ण भगवानलाई तन गर्नुहोस्, पान गर्नुहोस्, हरिनाम सङ्कीर्तन पान गर्नुहोस्, भगवानको कीर्तन प्रवचन पान गर्नुहोस्। कुनै लगनी लगाउनु पर्दैन, पैसा लगाउनु पर्दैन, कति सजिलो छ। भगवानले दिएको यो पञ्चतत्त्वले बनेको यत्रो अमूल्य शरीर पाएका छौँ, 84 जुनी पार गरेर। कलौ केशव कीर्तन, यी आँखाले भगवानका राम्रा राम्रा कुराहरू देख्न भनेर दिनुभएको छ। यी बाणी मुख अमृत बाणी बोल्नको लागि भगवानले कस्तो बाणी मुख अमूल्य दिनुभएको छ। कथा सुन्नलाई, प्रवचन बोल्नलाई कान यस्तो पवित्र कस्तो दिनुभएको छ। राम्रा राम्रा कुराहरू सुन, राम्रा कुराहरू पान गर भनेर कान सुन्नको लागि दिनुभएको छ। मुख चाहिँ राम्रा राम्रा बाणीहरू सुन्नको लागि, हरिकीर्तन गाउनको लागि, प्रवचन कथा गुणगान गाउनको लागि, अमृत बाणी बोल्नको लागि मुख दिनुभएको छ। कान पवित्र कुराहरू सुन्नको लागि, हरिकीर्तन पथ कथा प्रवचन इत्यादि सुन्नको लागि कान दिनुभएको छ। आँखा राम्रा राम्रा कुराहरूलाई हेर्नको लागि, तीर्थ मठ मन्दिर भगवानको दर्शन हेर्नको लागि दिनुभएको छ। हात चाहिँ राम्रा राम्रा भगवानको दर्शन गर्न, राम्रा राम्रा काम गर्न, भगवानलाई भोग लगाउन, दशौली जोड्न, भक्तजनहरूलाई प्रणाम गर्नको लागि हातहरू दिनुभएको छ। हृदय राम्रा राम्रा कुराहरू पान गर्न, प्रवचन कथाहरू पान गर्नलाई हृदय दिनुभएको छ। पाउ दिनुभएको छ तीर्थ व्रत गर्नको लागि। कति सजिलो छ। भगवानले यो अमूल्य जीवन 84 जुनी पार गरेर पाएको अमूल्य जीवन हामी व्यर्थमा फ्याँकिरहेका छौँ। भक्तजनहरू, हजुरहरूले पनि जहीँ पनि यो बाणी सुनिदिनु भएको छ, तपाईँहरूले अमूल्य जीवनलाई खेर नफ्याँक्नुहोस्। यो अमूल्य जीवन हामीले पाउने छैनौँ, कहिल्यै पनि पाउने छैनौँ। 10 जुनी पार गरेर पाएको यो हाम्रो अमूल्य जीवन राम्रो बाटोमा हिँड्नुहोस्, राम्रा कुराहरू पान गर्नुहोस्, राम्रो राम्रो काम गर्नुहोस्, कुनैलाई नराम्रो शब्दहरू नभन्नुहोस्। यो हाम्रो अमूल्य जीवन त्यसै पाएका छैनौँ हामीले। जन्मदा हामीले हे भगवान हामीलाई पार गर्नुहोस्, यो कोखबाट हामी राम्रा राम्रा कुरा गर्छौँ, राम्रा राम्रा हजुरको पुकार गर्छौँ, राम्रा राम्रा प्रवचन सुन्छौँ, भागवत सुन्छौँ, राम्रा कुराहरूमा मात्रै हामीले जीवन बिताउँछौँ। यो कोखबाट हामीलाई निकालिदिनुहोस् भनेर दशौली जोडेर चिया यहाँ उहाँ गऱ्यौँ र हामीले चटक्कै भुल्यौँ। तर हामीले यो जीवन त्यसै पाएका छैनौँ। दसटा खुवाएर आमाले हुर्काइदिएर राम्रो गर्ला छोराले हामीलाई स्याहार सुसार गर्ला भन्दा अहिले देवघाट धाममा वृद्धाश्रममा हामीले वृद्धहरूको बिचल्ली देखिरहेका छौँ। त्यही पनि भक्तजनहरू उहाँहरूको हृदयमा भित्र भगवान्का स्वरूप लिएर वृद्ध आश्रममा वृद्ध मातापिताहरूको सेवा गरिरहनु भएको छ। त्यही पनि उहाँहरूलाई धेरै धेरै धन्य छ। देवघाट धाममा कति सम्पत्ति जोडेर ती छोरछोरीहरूलाई एसीवाला कार्डमा चढाएर छोडिदिएका बाबुआमा, कमाइदिएका बाबुआमा अहिले देवघाट धामको वृद्धाश्रममा बसिरहनु भएको छ। उहाँहरू भन्नुहुन्छ, बाबु हामीले हाम्रो घर यति तले थियो, हाम्रा पिन्सिङ पनि थियो, सबै थियो, हामीले छोरछोरी पायौँ, कहीँ 5वटा पायौँ भन्नुहुन्छ, कहिले 6-7वटा पायौँ भन्नुहुन्छ। उहाँहरू चाहिँ अहिले आएर सम्पत्ति जोडिदिएर के भयो त? छोरो हुर्क्याउनु भयो, पढाउनु भयो, सबै गर्नुभयो, बिहादान गरिदिनु भयो। अब चाहिँ हामीलाई छोरा बुहारीले हेर्लान्, हामी तीर्थवार्ता लाग्न पाइएला, सुख शान्ति होला भनेर पाउनु भएको जोरेको त्यो सम्पत्ति चटक्कै छोडेर, त्यो अशान्तिले गर्दा, छोरा बुहारीको बाणीले गर्दा चटक्कै छोडेर उहाँहरू देवघाट धाममा अथवा नेपालभरिका वृद्धाश्रममा वृद्ध मातापिताहरू निवास गरिरहनु भएको छ। तर भक्तजन मातापिताहरूलाई कति दुःख कष्टसित मुनिले त नोकर चाकर राखेर नि बालबच्चा हुर्क्याउनु भयो होला, नुनीले चाहिँ कति पीडा बोकेर बालबच्चा हुर्क्याएर त्यो छोराछोरीले हामीलाई पछि हेर्छन् गर्छन्, हाम्रोलाई पनि शान्ति दिनेछन्। यिनीहरूलाई गराउन पाएर खाइ नखाइ गरेर पढाएर त्यति गरेर हुर्किएका बालबच्चाले अहिले लात मारेर बुहारी आइन्, बुहारीले बाबुआमा बाहिर, छोरा बुहारी भित्र भएर कतिका मातापिता देवघाट धाम नभएर नेपालभरिका वृद्धाश्रममा निवास गर्नुभएको छ र उहाँहरूको आत्मा अशान्ति भइरहेको छ। आफ्ना बालबच्चाहरूले हुर्क्यायौँ, पालन पोषण गऱ्यौँ, पढायौँ, जागिरे बनायौँ, बुहारी नातिगोता बनायौँ, चटक्कै आफूले बनाएका बालबच्चा, आफूले हुर्क्याएको बालबच्चाहरू, छोरा नातिगोताहरू र आफूले जोडेको धन सम्पत्ति चटक्कै उनीहरूलाई सुम्पेर वृद्धाश्रम निवास गर्नु पर्यो। यो कस्तो हाम्रो यो कस्तो स्वार्थी चोला हो त, कस्तो स्वार्थी हाम्रो यो। हामीले नेपालमा चाहिँ हामीले यो वृद्ध माता, गौ माता, बाबुआमा भनेका साँच्चैका मातापिता नै हुन्। सबभन्दा पहिला मातापिता नै सर्वस्व भगवान हुनुहुन्छ। उहाँहरूलाई शान्ति बनायौँ भने हामी पनि शान्ति हुन पाउँछौँ। उहाँहरूको हृदय खुसी भयो भने हामी पनि हृदय भएर हाम्रा बालबच्चा फेरि पनि उनीहरू त्यही संस्कारमा हुर्किन पाउँछन्। र हामीहरूले जन्म दिने मातापितालाई जहीँ पनि हुनुहुन्छ हाम्रा दर्शक मानवहरू, भक्तजनहरू, तपाईँहरूले मातापितालाई नरुवाउनुहोस्, आँसु नधारिदिनुहोस्। जे जसरी तपाईँहरूलाई मातापिताले हुर्क्याउनु भयो त्यही अनुसार मातापिताको सेवा गर्नुहोस्। र कुनै पनि वृद्धाश्रममा मातापिताहरूलाई खुसीले जान खोज्नेलाई पठाउनुहोस्। आफ्ना छोराछोरीसँग बस्न चाहनेहरूलाई वृद्धाश्रम करकापमा नपठाउनु होला। यो हाम्रो ऊ होइन, हाम्रो यो धर्म होइन। मातापिताहरू भनेका साँच्चैका भगवान हुन्। यिनीहरूलाई चाहिँ हामीहरूले रुवाउनु हुँदैन, वृद्धाश्रम पठाउनु हुँदैन भन्दै म यो दुई शब्द यहीँ विश्राम गर्छु। जय जय श्री राधेश्याम देवघाट धाम, श्री विष्णु शरण दास देवघाट धाम, हरिनाम सङ्कीर्तन कुञ्ज। जय श्री कृष्ण।
कन्या खोज्दै डुले। हजुर, त्यहाँ हाइट मिल्दैन क्या।